2076 साल पुस 8 गतेका दिन न्यायाधीश वासुदेव कोइरालाले एउटा फैसला सुनाएर उहाँहरूको औपचारिक डिभोर्स भएको कुरा बाहिर आएको छ र त्यसलाई अदालतले आफ्नो वेबसाइटमा पनि राखेको छ र मैले त्यसको प्रमाण पनि लिएर आएको छु। आर्थिक हिसाबले पेलान भइसकेपछि, उहाँमाथि ठुलो जालझेल षड्यन्त्र भइसकेपछि, एउटा ठग खालको सहकारीले उहाँको सम्पत्ति कराब ज्याप बनाइसकेपछि परिस्थितिवश उहाँले आर्थिक बोझबाट उन्मुक्ति लिनको लागि यो डिभोर्स गर्नुभएको। तर म तपाईँलाई एउटा तथ्य अनि प्रमाण पेश गर्न चाहन्छु। वासुदेव कोइरालाको इजलासले अस्ति पुस 8 गते जुन निर्णय सुनाएको छ, फैसला सुनाएको छ, अदालतको वेबसाइटमा पनि बकैदा त्यो राखिएको छ, जुम गरेर खिच्न पनि सक्नुहुन्छ। त 8 गते सम्बन्ध विच्छेद भन्ने महल छ। निलम शाह ढकाल र रामकृष्ण ढकालले सम्बन्ध विच्छेद गरेको भन्ने कुरो अदालतको वेबसाइटमा स्पष्ट छ। जब सूचना निकालियो निलम शाह ढकाल र रामकृष्ण ढकालले 5 करोड रुपियाँ बुझाउन आउनु, तिमीहरूको साउ ब्याज यति भयो भनिसकेपछि त उनीहरूको ओठतालु खङ्ग्रङ्गै सुक्यो, नौनारी फत्रकै गल्यो, असिन पसिन भए। रुँदै कराउँदै रामकृष्ण ढकालजीले हार गुहार लगाउँदै तपाईँ जस्ता मिडियाकर्मी साथीहरूलाई साक्षी राखेर उहाँले भन्नुभयो, मेरो श्रीमतीलाई डिप्रेसन भयो, उहाँले 2-3 चोटि आत्महत्याको सुसाइडको अटेम्प्ट पनि गर्नुभयो भनेर उहाँले भन्नुभयो।
भनेका छन् भने कतिले होइन यो झुटो हो भनेर भनिराखेका छन्। वास्तविकता के हो पुण्य सर?
रामकृष्ण ढकालजी र म दुवै निजगढमा जन्मिएका हौँ। त्यस अर्थमा उहाँ मेरो जन्मको हिसाबले गाउँले पनि हुनुहुन्छ। रामकृष्ण ढकालजीको उत्तरोत्तर प्रगति सफलता, निलमजीको पनि जीवनमा भव्य सफलताको कामना गर्ने म वास्तवमै यो समाचार झुटो होस् भन्ने कामना गर्न चाहन्छु। तर नियतिले अर्कै कुराको प्रबन्ध गरेको छ। तपाईँ हामीले नचाहे पनि कानुनी रूपमा, कागजी रूपमा यो ढुकुर जोडी आज टुक्रिएको छ। हुन त उहाँहरूको त्यो फेसबुक स्ट्याटस हेर्दा, रामकृष्ण ढकालजीको दाबी हेर्दा, चारैतिर आएको अरू हल्लाहरू सुन्दाखेरि वास्तवमा उहाँहरू भावनात्मक रूपमा एक ठाउँमा हुनुहुन्छ, त्यो सम्बन्ध टुटेको छैन, उहाँहरू बिचको प्रेमको सम्बन्ध सेतु इन्ट्याक्ट छ र उहाँहरू नदीको दुई किनारा हुनुभएको छैन र उहाँहरूको सम्बन्ध काँचको चुरा जस्तै टुक्रा टुक्रा भएको छैन भनेर उहाँहरूले यसरी इन्टरप्रिटेसन गरिरहनु भएको छ र त्यही कुरा मलाई विश्वास गर्न मन लाग्छ। तर म सही साँचो कुरा बोल्ने मान्छे, प्रमाण बिना पुण्य गौतमले तथ्य बिना केही पनि बोल्दैन। त्यस कारणले गर्दाखेरि मैले नचाहँदा नचाहँदै पनि तथ्य र प्रमाणले के साबित गर्छ भने केही दिन अगाडि 2076 साल पुस 8 गतेका दिन न्यायाधीश वासुदेव कोइरालाले एउटा फैसला सुनाएर उहाँहरूको औपचारिक डिभोर्स भएको कुरा बाहिर आएको छ र त्यसलाई अदालतले आफ्नो वेबसाइटमा पनि राखेको छ र मैले त्यसको प्रमाण पनि लिएर आएको छु। म रामकृष्ण ढकालजीलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, तपाईँ जस्तो नेपाली सङ्गीत आकाशको एउटा उत्कृष्ट सितारा, अल टाइम बेस्ट लेजेन्डरी गायक हो। मान्छेको जीवनमा सुख आउँछ, दुःख आउँछ, सी जिनपिङको पनि डिभोर्स भएको छ। नचाहँदा नचाहँदै कतिपय व्यक्तिको जीवनमा त्यस्ता दुर्भाग्यका मोडहरू आउँछन्। नेल्सन मण्डेलाको पनि डिभोर्स भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यसलाई धेरै ठुलो रूपमा लिनु हुँदैन र उहाँले एउटा तथ्य के स्वीकारिदिएको भए हुन्थ्यो भने, हो, आर्थिक हिसाबले पेलान भइसकेपछि, उहाँमाथि ठुलो जालझेल षड्यन्त्र भइसकेपछि, एउटा ठग खालको सहकारीले उहाँको सम्पत्ति कराब ज्याप बनाइसकेपछि परिस्थितिवश उहाँले आर्थिक बोझबाट उन्मुक्ति लिनको लागि यो डिभोर्स गर्नुभएको भन्ने मैले बुझेको छु। हेर्नुहोस्, कतिपय साथीले मलाई भन्नुभयो, तपाईँ एउटा पिएचडी स्कलर मान्छे, नेकपाको नेता, यस्ता झिना मसिना कुरामा कहाँ तपाईँ भुलिएर बसेको भन्नुभयो। म भन्न चाहन्छु, रामकृष्ण ढकाल जस्तो नेपाली सङ्गीत आकाशको एउटा उत्कृष्ट नक्षत्रको विषयमा मैले कुरा गरिरहनु भनेको कुनै झिना मसिना विषयमा हात हालेको ठहरिँदैन। त्यस कारणले गर्दाखेरि म चाहिँ कुन कुराको एउटा निष्कर्षमा पुगेको छु भने, रामकृष्ण ढकालजीले यो धैर्य धारण गर्ने बेला हो। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ। त्यस कारणले गर्दाखेरि सुख दुःखमा समभाव राख्ने, सुखमा ताईको फुरौला जस्तो फुरुक फुरुक नउफ्रने, दुःखमा मरिच जस्तो नचाउरिने, एक खालको समभाव लिने प्रवृत्ति जुन हुन्छ, त्यस्तो मान्छेको भविष्य निकै उज्जवल हुन्छ। मलाई आशा, विश्वास, भरोसा छ रामकृष्ण ढकालजीको पनि जिन्दगी सुखमय भएर जानेछ। हुन सक्ला भोलि फेरि उहाँहरू कानुनी रूपमा पनि एक ठाउँमा आउन सक्नुहोला, तर उहाँहरू दुवैले अझ रामकृष्ण ढकालजीको सामाजिक सञ्जाल चियाउँदाखेरि के देखिन्छ भने उहाँहरू अहिले पनि प्रेमपूर्ण सम्बन्धको त्यो धागोमा बाँधिनु भएको छ।
जस्तो उहाँमाथि षड्यन्त्र भयो भन्नुभयो होइन, त्यो षड्यन्त्र चाहिँ कसले गर्यो, के षड्यन्त्र भयो जस्तो लाग्छ?
होइन, षड्यन्त्र भन्नाले आजभन्दा केही वर्ष अगाडि तपाईँ पछाडि फर्किनुपर्छ। म तपाईँलाई स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु, वास्तवमा केही समय अगाडि भन्नाले मैले तपाईँलाई प्रष्ट निवेदन गरौँ, 2060 सालसम्म रामकृष्ण ढकालजी नेपाली सङ्गीत फाँटमा उहाँको एल्बम यति धेरै बिक्थ्यो कि 65 सालैसम्म भनौँ, आशीर्वाद, आशा जस्ता यति धेरै एल्बमहरू बिक्थे। उहाँको हातमा पैसा पनि लटालट थियो, गाडी घोडा देश विदेश केहीको कमी थिएन। उहाँ सातौँ आसमानमा चम्किरहेको एउटा सितारा हुनुहुन्थ्यो। समय फरक भयो, बदलियो, नयाँ नयाँ सिताराहरू चम्किन थाले, डिजिटलाइज जमाना सुरु भयो, युट्युबको जमाना सुरु भइसकेपछि क्यासेटको रोयल्टीमा अभाव हुन थाल्यो। त्यो कमी हुन थालिसकेपछि अब परिस्थिति फेरियो र फेरिएको परिस्थिति अनुसार जस्तो घाँटी हेरेर हाड निल्नु पर्ने हो कि भन्ने कुरा उहाँले सोच्नु पर्थ्यो भन्ने मलाई लाग्छ। हजुर,
जस्तो अहिले निलमसँग रामकृष्ण ढकालले सम्बन्ध विच्छेद गर्नुपर्ने कारण चाहिँ के थियो?
अब हेर्नु, सम्बन्ध विच्छेदै होइन कि भनेर कतिपयले आशंका गरिरहेका छन्, शङ्काको चिया कपमा तुफान उठाइरहेका छन्। त्यो आशंकामा तपाईँहरू पर्नु पर्दैन। हुन त मैले त्यो डिभोर्स भएकै हो, मेरो हात माथि छ भनेर खुसियाली व्यक्त गर्नको निम्ति यो कुरा तपाईँ सामु भनिरहेको छैन। तर म तपाईँलाई एउटा तथ्य अनि प्रमाण पेश गर्न चाहन्छु। रामकृष्णजीले अथवा उहाँका शुभचिन्तकले यो डिभोर्स भएको होइन भन्नुभएको छ, तर अदालतले के भन्छ त? वासुदेव कोइरालाको इजलासले अस्ति पुस 8 गते जुन निर्णय सुनाएको छ, फैसला सुनाएको छ, अदालतको वेबसाइटमा पनि बकाइदा त्यो राखिएको छ। तपाईँ स्क्रिनसट मैले ल्याएको छु, यसलाई जुम गरेर खिच्न पनि सक्नुहुन्छ। तपाईँले यसलाई खिचिदिनु होला कृपया। तपाईँले खिच्नु हो? हजुर। अब यसमा के लेखिएको छ भने हेर्नुहोस्, 2076 साल 9 महिना 8 गते भनेको पुस 8 गते सम्बन्ध विच्छेद भन्ने महल छ। त्यसमा निलम शाह ढकाल र रामकृष्ण ढकालले सम्बन्ध विच्छेद गरेको भन्ने कुरो अदालतको वेबसाइटमा स्पष्ट छ र अनलाइन खबरले पनि त्यही कुरालाई आधार बनाएर धेरै न्युज पोर्टलहरूले पनि न्युज लेखे, हामीले पनि बोलेका हौँ। त्यस कारणले गर्दाखेरि कागजी रूपमा उहाँहरूको सम्बन्ध भङ्ग भए पनि भावनात्मक रूपमा त्यो प्रेम सम्बन्ध अहिले पनि कायम छ भन्ने मलाई लाग्छ। र कुरा के भने तपाईँलाई म रामकृष्णजीको अलिकति मेरो पुरानो स्मृतिसहित केही कुरा सेयर गर्न चाहन्छु। म बाल्यकालीन सम्झनामा डुबुल्की मार्न चाहन्छु, अलिकति नोस्टाल्जिक भएँ, फ्ल्यासब्याकमा गएँ। उहिले म बाल्यकालमा हुँदाखेरि उहाँ पनि निजगढमा जन्मिएको, म पनि निजगढमा जन्मिएको। रामकृष्ण ढकाल भन्ने एकजना प्रखर गायक हुनुहुन्छ, एकदमै टिन एजमा पुगेको गायक, एकदम किशोर भएको गायक, तैपनि उदित नारायण जस्तै गीत गाउन सक्ने, नारायण गोपाल जस्तै गीत गाउन सक्ने, अनि गाडीमा उदित नारायणले जस्तै गीत गाउँदै धेरैलाई मनोरञ्जन दिँदै हिँड्ने एकजना गायक हुनुहुन्छ भनेर त्यतिखेर उहाँको खुब प्रशंसा भयो। अनि मैले त कहिले पनि उहाँलाई गाडीमा गीत गाएको अवस्थामा देखिनँ, हामीभन्दा अलिकति जेठो। मैले एक ठाउँमा उहाँले गाएको सुनेको छु। हुन त युट्युबमा पनि एउटा उहाँको किशोर अवस्थाको भिडियो भाइरल भएको छ, तपाईँले देख्नुहुन्छ। उहाँले ढकाल सुमधुर साँझ, उहाँ 2030 सालमा जन्मिएको मान्छे, 15 वर्षको उमेरमा ढकाल सुमधुर साँझ आयोजना गर्ने मान्छे हो। र मैले त्यतिखेर देख्दाखेरि तालीले पुरा स्वागत गरिएको स्थितिमा मैले देखेको थिएँ। पछि वास्तवमा उहाँको भाग्य बल्यो र उहाँ काठमाडौँ आउनुभयो। हिराको परख जुहारीले गर्न सक्छ। भिल्लको देशमा फ्याँकिएको मणिलाई पनि उद्धार गरेर गोपाल कर्मचारी नामक एक विशाल समुद्र जस्तै हृदय भएका एक महानुभावले उहाँलाई सङ्गीत आकाशको ल्याम्पलाइटमा ल्याउन मद्दत गर्नुभयो। नारायण गोपालसँग भेटाउनु भएछ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, यहाँ हिरा र किरा के हो छुट्याउँदैनन् मान्छेले, हिराहरूलाई किरा भनेर आफलिएको हुन्छ। अनि नारायण गोपालले त्यतिखेर रामकृष्ण ढकाललाई भेट्नु भएको थियो अरे। रामकृष्ण ढकाल तिर्खा बनेर नारायण गोपाल रूपी खोलो भेट्न जानुभएको रहेछ। धाप मारेर, बाबु तिमीले मेरो फोटोकपी हुने होइन, तिमी आफ्नै ढङ्गले नेपाली सङ्गीत आकाशमा जम्नुपर्छ भनेर त्यतिखेर प्रेरणा दिएको कुरा यत्र तत्र सर्वत्र सुनिन्छ। रामकृष्ण ढकाल स्वयंले यो कुरा स्वीकारेका छन्। त्यसपछिको परिस्थितिमा रामकृष्ण ढकालले 52 ठक्कर 53 घुस्सा खाँदै आर्थिक रूपमा उहाँको एकदमै क्राइसिस थियो, सङ्कट थियो। उहाँले आनासुकी मानामुठी गर्दै आफूलाई अगाडि बढाउँदै लानुभयो। त्यसपछिका दिनमा उहाँले धेरै पापड बेल्नु पर्यो, रेडियो नेपालको जागिरै हुनुभयो, देश विदेश उहाँलाई पानी परेर हुन थाल्यो। कतिपय मान्छेले उहाँको अपमान गर्दै भनेको सुनेको छु, एउटा महान गायकलाई त्यसरी धज्जी नउडाउँ, होसियार सावधान म भन्न चाहन्छु। धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरी फेरि गर्छ। रामकृष्ण ढकालजीले आफ्नो हैसियत बिर्सिनुभयो भनेर कसैले पनि उहाँलाई अपमान गर्न पाइँदैन, पेलपाल झेलझाल ठेलठाल गर्न पाइँदैन। रामकृष्ण ढकाल जतिखेर नेपाली सङ्गीत आकाशको मूलधारमा चम्किरहनु भएको थियो, सानातिना गायकहरू वा ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्कर जस्तो सम्झेर पेलपाल झेलझाल ठेलठाल गर्नुहुन्थ्यो भनेर अहिले पनि कतिपय मान्छेले इन्टरभ्यू दिइरहेका छन्। हो, रामकृष्ण ढकालजीले जीवनमा बहुत सेन्टिमेन्टल गीत गाउनुभयो। यस्तो लाग्छ कि उहाँले आफ्नै जीवनमाथि एउटा गीती प्रस्तुति दिइरहनु भएको थियो, जस्तो कि ओह्रालो लागेको हरिणकै चाल हो। हेर्नुहोस् त, आज आर्थिक र पारिवारिक रूपमा त साँच्चै हरिणकै चाल देखिन्छ उहाँको। त्यति मात्रै होइन, जोडी ढुकुर एकैसाथ नहुँदा डाँडा काँडा रसायो मरुँदा। अहिले वास्तवमा जोडी ढुकुर कानुनी रूपमा कागजी रूपमा टुटेको छ। त्यति मात्रै होइन, हाम्रो सुन्दर संसार थियो आदि आई उडाइ लगो जस्तो गीत पनि गाउनुभएको छ। त्यो पनि ठ्याक्कै हुबहु काटीकुटी उहाँको जीवनसँग मिल्यो। त्यस्ता अनगिन्ती गीतहरू छन्, चरीले छोडेर गइहाली, यस्ता यस्ता गीतहरू, बिरै भाकाहरू उहाँले घन्काउनु भएको छ नेपाली सङ्गीत आकाशको। त्यतिखेर नारायण गोपाल, भक्तराज आचार्य, दीप श्रेष्ठहरू पछिको अल टाइम बेस्ट लेजेन्डरी गायकको रूपमा स्थापित भएका दुई प्रखर महान साङ्गीतिक हस्ती, युवा हस्तीहरू हुनुहुन्थ्यो। एकजना राजेश पायल राई, जो अहिले मोस्ट इलिजिबल ब्याचलरको हिसाबले अहिले पनि अविवाहित हुनुहुन्छ, सायद जन्ते बाख्रो ढाल्ने गरी विवाह गर्नुहोला, जग्गे गाड्नुहोला, झ्याइ झ्याइ पञ्चेबाजा बजाउनुहोला, तपाईँ हामीलाई पनि निम्ता आउला आशा गरौँ।
जस्तो कागजी रूपमा रामकृष्ण ढकालले सम्बन्ध विच्छेद गरिरहँदा र भावनात्मक रूपमा जोडिरहँदा, सम्बन्ध रहिरहँदा यो यस्तो नौबत चाहिँ कसरी आयो? जुन सम्बन्ध विच्छेदै गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो रामकृष्ण ढकाललाई?
यसको कारण म तपाईँलाई प्रष्ट बताइदिन्छु। आजभन्दा 20 वर्ष अगाडि गोर्खाबाट फ्याङ्लो झोला बोकेर बाँदर लड्ने भिरबाट एउटा सपनाको खोजीमा केही गरौँ भन्ने चाहका साथ उत्कट महत्त्वाकांक्षा बोकेर एउटा युवक काठमाडौँ झर्छन्। नमस्ते सुपर मार्केटमा 5000को जागिर मिल्दा मिठाई बाँड्छन्। ती युवकको नाम हो सुरेन्द्र भण्डारी, जो आज अरबौँमा खेलेका छन्। उनको शैक्षिक योग्यता कति छ थाहा छैन, एसएलसीसम्म त होला। हुन त रामकृष्ण ढकालजीलाई पनि त्यस खालको कुराकानी गर्छन्, तर म भन्न चाहन्छु एउटा गायक हुनको निम्ति सर्टिफिकेट चाहिँदैन। मोहम्मद रफीले कति पढे, बब मार्लीले कति पढेका छन्, जस्टिन बिबरले कति पढेका छन्, अनि तपाईँलाई थाहा छ माइकल ज्याक्सनको पनि शैक्षिक योग्यता त्यति धेरै छैन। सर्टिफिकेट त प्रोफेसरलाई चाहिन्छ। कतिपय साथीले मलाई कहिलेकाहीँ भन्नुहुन्छ तपाईँ पिएचडी स्कलर, राजनीतिमा त अब सर्टिफिकेट नभए पनि हुन्छ, किन यति धेरै पढेको भन्नुहुन्छ। मैले आफ्नो आत्मपुराण लगाएको होइन, व्यासासनमा बसेको पण्डित पनि होइन जसले आफ्नो विषयमा यसरी खर्र धारा प्रवाह बोलोस्। म तपाईँलाई यति मात्रै भन्न चाहन्छु कि सुरेन्द्र भण्डारीको कपटको कारण रामकृष्ण ढकालजीले दिउँसे जुनतारा देख्नुभयो, ठहरै हुनुभयो, 7 सिँढीबाट खत्रक्कै खस्नु पर्यो, नौनारी फत्रक्कै गल्यो, ओठतालु खङरङ्गै सुक्यो, न रह्यो बाँस, न बज्यो बाँसुरी, न बङ्गला रह्यो, न श्रीमती आफ्नो भइन्, हरिबिजोग भयो। आज सडकमा आउनुभयो, पुनर्मुसीको भवको स्थितिमा पुग्नुभयो। हुन त रामकृष्ण ढकालजीलाई धेरै होच्याउनु हुँदैन। म भन्न चाहन्छु रामकृष्ण ढकालजी तपाईँ बाँस हो, बाँस घटेर काँस हुँदैन, काँस बढेर बाँस हुँदैन, हात्ती घटेर छुचुन्द्रो हुँदैन, छुचुन्द्रो मोटाएर हात्ती हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ त्यो व्यक्तित्व हो जो नेपाली सङ्गीत आकाशमा अनन्तकालसम्म टिमटिमाइरहने एउटा ध्रुव ताराको रूपमा चम्किरहनेछ।
जस्तो पुण्य सर, रामकृष्ण ढकालले आफ्नो सम्पत्ति जोगाउनको लागि सम्बन्ध विच्छेद गरे भन्ने कुरो जुन एउटा त्यो पनि समाचारमा आइरहेछ, त्यो के वास्तविकता के हो त? सम्पत्ति जोगाउनकै लागि उनले सम्पत्ति विच्छेदको नाटक गरेका हुन्?
अब मलाई त्यस्तो लाग्दैन। रामकृष्ण ढकालजीसँग के त्यस्तो कुबेरको ढुकुटी होला र? न उहाँ अम्बानी, न टाटा, न बिरला, न विनोद चौधरी। उहाँले सम्पत्ति जोगाउनको लागि यो खालको नाटक गरेको भनेर जसले भनेका छन् तिनीहरू वास्तवमै खुराफाती हुन्, तिनीहरू वास्तवमै अमानवीय छन्। मलाई त यस्तो लाग्छ कि यो मैले अघि पनि तपाईँलाई एउटा कुरा भने त्यसलाई कम्प्लिट गर्न दिनुहोस्। कुरा र कुला जता लगे पनि जान्छ, कता हो चिरी कता हो गाँठीको स्थिति नआओस्। सुरेन्द्र भण्डारीसँगको सङ्गतको कारण आज रामकृष्ण ढकालजीको यो बिजोग भएको हो भन्दा अतिशयोक्ति हुँदैन। सुरेन्द्र भण्डारीले बहकाए, रामकृष्णजी तपाईँ जस्तो देशको प्रतिष्ठित गायकले लाजिमपाटको एउटा सानो घरमा खुम्चने होइन, बिहान उठ्ने बित्तिकै हिमालय हेर्न पाइयोस् भन्ने तपाईँको गीत साकार हुने गरी मैले एउटा बङ्गलाको बन्दोबस्त गरिदिएको छु। बिहान चिरबिर चिरबिर चराहरूको आवाज सुनिन्छ। तपाईँ एउटा भावुक मान्छे, साङ्गीतिक फिल्डको मान्छे, कफीको बाफ छुट्दा तपाईँ एउटा काव्यिक हृदयमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ त्यहाँ जाने होइन, तपाईँ अब यता आउने हो, लाजिमपाट जाने होइन भनेर उहाँले उक्साउनु भएछ। अब कवि कलाकारहरू भावनामा चल्छन्, मस्तिष्कको क्यालकुलेटर उनीहरूको सक्रिय हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा भावुक गायकलाई त्यो कुराले बहकाइदियो र उहाँलाई पनि बङ्गलामा बस्ने हुटुटी चल्यो। हुन त कतिपयले भन्छन्, अब हेर्नुहोस्, अरूले हात्ती चढ्यो भन्दैमा धुरी नचढ्नु, घाँटी हेरेर हाड निल्नु पनि भन्छन्। अब आम्दानी घट्दै जाँदाखेरि नयाँ नयाँ बजारमा आएका गाडीहरू फेर्ने उद्योगपतिको सोख जस्तै रामकृष्ण ढकालजीको पनि सोख थियो भनेर भन्छन्। मैले त त्यो सबै देखेको छैन। अनि अर्को कुरा म तपाईँलाई के पनि भन्न चाहन्छु भने आफ्नो वर्गभन्दा धेरै ठुलो वर्गसँग उहाँले विवाहबारी गर्नुभयो। निलम शाहजी एउटा राजा रजौटाको सन्तान, शाह कुलमा ठकुरी कुलमा जन्मिनुभयो। अब हुन त कतिपयले आरोप लगाउँछन्, म त्यो कुरा चाहिँ मान्न तयार छैन। जोक्स पनि बनाएका छन्, मजाकमा पनि उडाएका छन्, त्यहाँ करिश्मा मानन्दरलाई पनि जोड्छन् उनीहरूले। मानौ निलम शाहजी सपिङमा निस्किनुभयो भने 3 बजेतिर निस्किनुभयो भने बेलुकासम्म सपिङ सिद्धिँदैन। उहाँको सपिङको सोख यति चर्को छ कि भोलिपल्ट त्यो रात कुनै होटलमा बसेर भोलिपल्ट बिहानै फेरि सपिङमा आउनुहुन्छ भनेर पनि भन्छन्। त्यस कारणले गर्दाखेरि अब ती सबै अनगिन्ती सोखहरू पुरा गर्दा कुबेरको ढुकुटी त रित्तिन्छ भने एल्बम बिक्न छाडेको एउटा गायकको निम्ति कस्तो स्थिति हुन्थ्यो होला तपाईँ कल्पना गर्न सक्नुहुन्छ। मैले धेरै लम्बेतान भूमिका बाँड्दिनँ। फेरि यो कला क्षेत्र, रङ्गीन दुनियाँ, माया नगरीमा सम्बन्धहरू आज छ भोलि छैन। कोसँग लभ, कोसँग अफियर, कोसँग डिभोर्स, कोसँग अट्याचमेन्ट भन्ने कुराको कुनै हिसाबै हुँदैन। जस्तो कि तपाईँलाई म भन्न चाहन्छु, बलिउडको सबैभन्दा महँगो डिभोर्स भनेको ऋतिक रोशन र सुजेन बिच हो। 1 अरबभन्दा महँगो डिभोर्स भएको थियो उनीहरूको बिचमा, त्यति डिल भएको थियो। उनीहरू नदीका दुई किनार भएनन्, अहिले फेरि जोडिएका छन् रे। अनि एन्जेलिना जोली र ब्राड पिट बिचको सम्बन्ध पनि काँचको चुरा झैँ टुट्यो भनेर तपाईँले अहिले ढुक्क नहुनुहोस्, किनभने त्यो जोडी जुनसुकै समय पनि फेरि जोडिन सक्छ। त्यस कारणले गर्दाखेरि यो सेलिब्रिटीहरूको दुनियाँमा अनेक खालका रङ्गीन पटकथाहरू जन्मिन्छन्, पानीका फोका जस्तो गसिपहरू आउँछन् जान्छन्, पब्लिसिटी स्टन्टमा उनीहरू माहिर हुन्छन्। र मलाई एउटा कुरा के लाग्छ भने हेर्नुहोस्, रामकृष्ण ढकालजीले 2066 साल साउन 3 गते जसरी ब्याज तिर्ने शर्तमा, चर्को ब्याज तिर्ने शर्तमा लालीगुराँसबाट 1.5 करोड रुपियाँ ऋण लिनुभयो। ऋण लिइसकेपछि सुरु सुरुमा त किस्ता बुझाउनु भयो, बुझाउँदै जाँदा 70 साल फागुन 4 गतेका दिन अचानक रामकृष्ण ढकालजीको सम्पत्ति लालीगुराँस सहकारीले कराप झ्याप बनायो। उहाँलाई थाहै छैन उहाँ कुन कन्सर्टमा गइरहनु भएको थियो। अब एउटा कलाकार मान्छे सबै गणितहरू चुस्त दुरुस्त हुँदैन, चित्रगुप्तको खातामा कहाँ कहाँ गडबडी भयो त्यो पनि उहाँलाई थाहा भएन। तर हेर्नुहोस्, सम्पत्ति कब्जा भए पनि उहाँले आफ्नै खल्तीबाट खन खन गनेर 60 लाख रुपियाँ त्यो घरको निम्ति हाल्नु भएको। क्लियरेन्स लेटर लिनु भएन। म त इकोनोमिक्समा पनि एमए हुँ, त्यसकारण मलाई कसरी जालजेल कपट हुन्छ त्यो विषयमा पनि थाहा छ। मैले तपाईँलाई यति कुरा भनौँ कि सहकारी नेपालमा जुन ढङ्गले चलेको छ त्यो पनि एउटा ठुलो समस्या हो। ऋण सहकारी हो कि वास्तवमै सामाजिक सेवा गर्नको निम्ति अथवा वास्तविक सहकारीको सिद्धान्तद्वारा स्थापित भएको सहकारी हो, यसको विषयमा पनि मैले त अर्थमन्त्रीसँग पनि कुरो गरेको छु, फेरि पनि गर्न चाहन्छु। हेर्नुहोस्, अब म अन्तिममा तपाईँलाई भन्छु, सुरेन्द्र भण्डारीले क्लियरेन्स लेटर दिनु भएन। अस्ति 2076 साल श्रावण 18 गतेका दिन कान्तिपुरमा एउटा सूचना आयो, तपाईँले पनि त्यो सूचना अपडेट गर्नुभएको होला। आजको समयमा पत्रकारहरू भनेका नारद मुनिभन्दा पनि चलाख हुन्छन्। स्वर्ग मर्ते पातलको सूचना लिने त्यो जमानाको नारद मुनिभन्दा यो जमानाका युट्युबरहरू एकदमै हजार गुणा चलाख छन्। जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन्, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भनिन्थ्यो। आजकल जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् युट्युबर भन्नुपर्ने हुन्छ। तपाईँहरूले पनि सूचना तथ्य लिनुभएको छ। अनि त्यसपछि जब सूचना निकालियो, निलम शाह ढकाल र रामकृष्ण ढकालले 5 करोड रुपियाँ बुझाउन आउनु, तिमीहरूको साउ ब्याज यति भयो भनिसकेपछि त उनीहरूको ओठतालु खङ्रङ्गै सुक्यो, नौनारी फत्रकै गल्यो, असिन पसिन भए। रुँदै कराउँदै रामकृष्ण ढकालजीले हार गुहार लगाउँदै तपाईँ जस्ता मिडियाकर्मी साथीहरूलाई साक्षी राखेर उहाँले भन्नुभयो, मेरो श्रीमतीलाई डिप्रेसन भयो, उहाँले 2-3 चोटि आत्महत्याको सुसाइडको अटेम्प्ट पनि गर्नुभयो भनेर उहाँले भन्नुभयो। कस्तो वियोगान्त स्थिति।
राष्ट्रको एउटा इज्जतदार कलाकार, राष्ट्रको गहनाको हुर्मत लिइयो, हुर्मत लिइयो मात्रै होइन, सडकमै फ्याँकियो। त्यस कारणले गर्दाखेरि म यो कुरा भन्न चाहन्छु कि यी ठग खालका सहकारीहरूलाई सम्पत्ति शुद्धिकरणले अनुसन्धानको दायराभित्र ल्याउनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। र रामकृष्ण ढकालजीको जीवनमा जुन खालको वियोगान्तक अहिले स्टोरी स्थापित भएको छ त्यसको पछाडि यिनै मान्छेहरूको भूमिका छ भनेर भन्दा अतियुक्ति हुँदैन। र अरू प्रश्न तपाईँले मलाई राख्न सक्नुहुन्छ।
जस्तो अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन, जस्तो अन्त्यमा यति भन्नुहोस् कि अब रामकृष्ण ढकाल र निलम शाहको जुन सम्बन्ध विच्छेद भएको छ त्यो तोडिने सम्भावना छ या छैन, या उनीहरू फेरि मिल्ने सम्भावना छ या छैन?
हेर्नुहोस्, कनसुत्रो थाहै नदिकन कानमा घुसेर अनेक खालको उत्पात मचाउँछ, अरिमठेको खुट्टा गर्न सकिँदैन। रामकृष्ण ढकालजीको विषयमा अरिमठे जस्ता अनगिन्ती खुट्टाहरू भएका, अनगिन्ती शङ्काका खुट्टाहरू भएका अरिमठेहरूले अनेक जाल झेल गरेको मैले सुनेको छु। रामकृष्ण ढकालजी, यो हुलमुलमा जिउ जोगाउने, अनिकालमा बिउ जोगाउने बेला हो। धैर्य धारण गर्नुहोस्, सुख दुःख जसलाई पनि आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँले यी सबै सिचुएसनहरूलाई ट्याकल गरेर अगाडि बढ्नुपर्छ। अमिताभ बच्चनको जीवनमा पनि ठुलो दुर्घटना र ठुलो विपत्ति आएको तपाईँलाई थाहा छ। कुनै समय भारतमा राजनीतिबाट अलिकति सन्यासीकल करियर ध्वस्त भयो र त्यति मात्रै होइन, उहाँले मिस वर्ल्ड प्रतियोगिता आयोजना गर्दाखेरि उहाँ टाट पल्टिनु भएछ। त्यतिखेर एबिसिएल कम्पनी सडकमा आयो, तर अमिताभ बच्चन जतिखेर स्टार हुनुहुन्थ्यो त्यतिखेर उहाँको अगाडि पछाडि चमर हम्कने, आरती उतार्ने, तुमैव माताश्च पिता तुमैव तुमैव सर्वम मम देव देव भावमा जम्ला हात जोड्ने, अमिताभ बच्चन की जय भन्ने मानिसहरू कहाँ गायब भए? उहाँलाई गाडीमा तेल हाल्ने सिचुएसनसम्म भएन। त्यस्तो अवस्थाबाट आज फेरि Amitabh Bachchan all time best कलाकारको रूपमा भारतको मात्रै होइन संसारको सिनेमा आकाशको एउटा ध्रुव ताराको रूपमा चम्किरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यस्तो घटना दुर्घटना जसको जीवनमा पनि आउन सक्छ। र रामकृष्ण ढकालजी, म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध, समृद्धिको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा हरदम आवाज बुलन्द गर्ने हामी तपाईँको साथमा छौँ। तपाईँ अगाडि बढ्नुहोस्। कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। तपाईँ आफ्नो लक्ष्यमा निरन्तर म्याराथुन धावक जस्तो अल टाइम बेस्ट एउटा लेजेन्डरी गायकको रूपमा तपाईँ लङ रेसको घोडा जस्तो अगाडि बढिराख्नुहोस्। समस्या आउन सक्छ, एम्बुस थाप्न सक्छन्, खोचे थाप्न सक्छन्, छिर्के हान्न सक्छन्। त्यस्तो बेलामा तपाईँ अल्झने, कतै कोल्टिने होइन, तपाईँ निरन्तर अगाडि बढ्नुहोस्। निलम शाहजीको चरित्रमाथि पनि कसैले अफवाह फैलाउन पाइँदैन। पारसको नाउँ जोडेर कसैले उहाँको चरित्रमाथि खबरदार हिलो नछ्यापोस्, म यही भन्न चाहन्छु। रामकृष्ण ढकालजीलाई टुप्पाबाट पलाएको, अनि त्यसपछि कतिपयले भनिरहेका छन् टुप्पिएको, मातिएको, सन्किएको, यस्तो भनेर पनि उहाँको अहिले अपमान गर्न पाइँदैन। हिजोसम्म कहाँ लाखापाखा लागेका मान्छेहरू अचानक दुलाबाट टप्किएर बाहिर निस्किएर आज रामकृष्ण ढकालजी कमजोर हुनुभयो भनिसकेपछि उहाँमाथि एट्याक गरेको मैले देखेँ। खबरदार, देशको एउटा प्रतिष्ठित गायकमाथि हामीले हिलो छ्याप्ने धृष्टता नगरौँ। उहाँको उत्तरोत्तर भविष्यको म कामना गर्न चाहन्छु, समृद्धि प्रगतिको कामना गर्छु। निलम शाहजीलाई पनि वास्तवमै शान्तिपूर्वक उहाँको सभ्य भव्य जिन्दगी जिउन दिउँ, म यही भन्न चाहन्छु। तर एउटा कुरा चाहिँ पक्का हो, घाँटी हेरेर हाड चाहिँ निल्नै पर्छ है।
हस्, आफ्नो अमूल्य विचारको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू जनताको कटुवाल हुनुहुन्छ, टहलु हुनुहुन्छ, खबरदारी गर्नुहुन्छ। 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जत्तिकै तागतवर हुनुहुन्छ। आज संसदमा सांसदहरूले के के बोलिरहेका छन् जनतालाई मतलब छैन, तर हामीलाई, म पनि एउटा राजनीतिक कर्मी हुँ, तपाईँहरूले हाम्रो आवाजलाई जनताको बिचमा स्थापित गर्नुभएको छ। देश विदेशमा रहनुभएका आदरणीय दसौँ लाख देशभक्त दाजुभाइ दिदीबहिनीहरू, अरब, दुबई, कतार, युरोप, अमेरिकामा रहेका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू जो उता रेमिटेन्स दुहुनुहुन्छ, यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नुहुन्छ, उहाँहरूको बिचमा हाम्रो आवाजलाई तपाईँले बुलन्द ढङ्गले सम्प्रेषण गर्नुभएकोमा तपाईँलाई दुबो जाओस् जस्तै मौलाउनुहोस् भन्ने आशीर्वचन पनि बोल्न चाहन्छु। तपाईँको पनि दिन प्रतिदिन दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। र यो भिडियो युट्युबमा क्लिक गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि परिजाला। हस्त नमस्कार, अभिवादन।